हरेक दिन विभिन्न अर्गनाइजेसनका फरक फरक प्रकृतिका भ्याकेन्सीहरूको जानकारी गराउने सन्दर्भमा आज पनि नेपालमा काम गर्ने एउटा एनजिओले खोलेको भ्याकेन्सीको बारेमा हामी छलफल गर्छौँ। कुन एनजिओ हो, कुन जिल्लाको लागि यसले कर्मचारी खोजेको छ, कसरी अप्लाई गर्ने, के के डकुमेन्टहरू पठाउनुपर्छ र कहिलेसम्म पठाइसक्नुपर्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। तसर्थ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ, राम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेँ। जति धेरै लाइक र कमेन्ट गरिदिनु हुनेछ त्यति धेरै भिडियो धेरैजनासँग पुग्ने गर्दछ। र हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसकारण त्यो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, हजुरहरूले कल र मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको यो जानकारीमा अगाडि बढ्ने अनुमति चाहन्छु। यहाँ जे कुरा लेखिएको छ म त्यही कुरा वाचन गर्छु। यो चाहिँ प्रथम पटक प्रकाशित भ्याकेन्सी 2081 साल 2 महिना 21 गते प्रकाशित भएको हो। यसले के लेखेको छ यहाँ भन्दाखेरि एकीकृत विकास समाज डडेलधुरामा कार्यरत एक गैर सरकारी संस्था हो। र यो चाहिँ जिल्लाका सबै पालिकाहरूमा विभिन्न सहयोगी संस्थाहरूको सहयोगमा संस्थाले विशेष गरी आय आर्जन, खानेपानी, सिँचाइ, जलवायु परिवर्तन अनुकूलन तथा विपद व्यवस्थापन लगायतका सम्बन्धी सचेतना र महिला सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। एफसिए नेपालको सहयोगमा एकीकृत विकास समाज डडेलधुराद्वारा डडेलधुरा जिल्लामा चाहिँ सञ्चालन हुने गैर परम्परागत क्षेत्रमा महिला उद्यमशीलता विकास परियोजनाका लागि तपसिलको कर्मचारीको आवश्यकता भएको हुँदा योग्य उम्मेदवारहरूबाट चाहिँ दरखास्त आह्वान गरिन्छ भनेर भनेको छ। जसमा पहिलो भनेको उद्यम विकास अधिकृत पद सङ्ख्या 2 जना चाहिएको छ। यसमा अप्लाई गर्नका निम्ति व्यापार प्रशासन, व्यापार व्यवस्थापन, बिएम वा अन्य कुनै पनि विषयमा स्नातक तह उत्तीर्ण गरी साना लघुवित्त विकासको क्षेत्रमा कम्तीमा 3 वर्ष काम गरेको, कम्प्युटरमा एक्सेल तथा वर्डमा राम्रोसँग दखल भएको व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ भनेको छ। र यसको काम गर्ने क्षेत्र भनेको नवदुर्गा र अजयमेरु गाउँपालिकाको तोकिएका वडा र समुदायमा करिब 80% फिल्डमा बसी काम गर्नुपर्छ भनेको छ। अनुभवको हिसाबमा महिलाहरूलाई परम्परागत तथा गैर परम्परागत सिप विकास मार्फत आर्थिक सशक्तिकरण गरी स्वरोजगार प्रवर्धन क्षेत्रमा कार्य अनुभव भएको तथा उद्यम विकासको क्षेत्रमा पढाइ गरी काम गरिरहेकालाई विशेष प्राथमिकता दिइनेछ भनेको छ। निवेदन दिने अन्तिम मिति जेठ 81 साल जेठ 27 गते है, 2081 साल जेठ 27 गतेको कार्यालयसम्मभित्र चाहिँ अप्लाई गरिसक्नुपर्छ। र दलित, जनजाति, महिला, फरक क्षमता भएका तथा डडेलधुरा जिल्लाका महिला उम्मेदवारहरूलाई चाहिँ प्राथमिकता दिइनेछ भनेको छ। निवेदन दिने ठेगाना भनेको एकीकृत विकास समाज कार्यालय, अमरगढ नगरपालिका नम्बर 5, बागबजार, डडेलधुरा रहेको छ। र अथवा इमेल पनि यहाँ रहेको छ। र कार्यकारिणी चाहिँ एकीकृत विकास समाज डडेलधुरा, नोट फर्ममा कुनै पनि कुरा उल्लेख गर्ने छैन भनेको छ। र यसमा हामीले हाम्रो डकुमेन्टहरू चाहिँ पठाउनुपर्छ। सिभी र एप्लिकेसन लेटर हामीले चाहिँ अर्गनाइजेसनको इमेल ठेगानामा चाहिँ पठाउनु पर्ने हुन्छ। यहाँहरूले हेर्न सक्नुहुन्छ, इमेल ठेगाना यहाँ रहेको छ idesddl@gmail.com। फेरि गरेँ idesddl@gmail.com हजुरहरूले आफ्नो सिभी र कभर लेटर चाहिँ कहिलेसम्म त भन्दा जेठको 27 गतेसम्म चाहिँ कार्यालय समेत पठाउनु पर्नेछ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।